नेपाल प्रहरी संगठनका प्रहरी महानिरीक्षक धिरज प्रताप सिंह एक चिनारी। हाल नेपाल प्रहरीका 29औं प्रहरी महानिरीक्षक धिरज प्रताप सिंह हुनुहुन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2079 वैशाख 18 गतेको निर्णय अनुसार नेपाल प्रहरीको सर्वोच्च पदमा उहाँ नियुक्त हुनुभएको हो। विक्रम सम्वत 2024 साल कार्तिक 20 गते बुवा भैरव बहादुर सिंह र आमा सीता सिंहको कोखबाट साबिक बिजौरी 3 दैलेखमा जन्मिनुभएका प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहकी धर्मपत्नी, एक छोरी र एक छोरा हुनुहुन्छ। उहाँले नारायण माध्यमिक विद्यालय धम्बोजी नेपालगञ्जबाट माध्यमिक शिक्षा हासिल गर्नुभई महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट मानविकी तथा समाजशास्त्रमा प्रवीणता प्रमाणपत्र तह ठाकुरराम क्याम्पस वीरगञ्जबाट कानूनमा स्नातक हुँदै महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। नेपालगञ्जमा अध्ययनरत रहँदादेखि नेपाल प्रहरीको टिमसँग फुटबलमा भएको प्रतिस्पर्धा नै प्रहरी सेवामा आकर्षित हुनुको कारण बताउनुहुने प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले विक्रम सम्वत 2049 साल चैत 11 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएको हो।
मलाई यो प्रहरी सेवामा आकर्षणको मुख्य कारण के हो भने मेरो घरदेखि त्यो नेपालगञ्जको व्यायामशाला नजिक थियो, प्रहरीको व्यायामशाला अहिले पनि त्यहीँ छ। त्यो बेला प्रहरीसँग यो फुटबल, टेबल टेनिस, स्कुल छुट्टी भयो कि त्यहीँ आएर खेलिन्थ्यो। त्यसकारण प्रहरीसँग यत्तिकै गर्दा गर्दा सामिप्यता बढ्यो अनि यत्तिकै प्रहरीसँग गेम खेल्दा खेल्दै म प्रहरीतर्फ आकर्षित भएँ अनि प्रहरी सेवामा प्रवेश गरेँ।
प्रहरी महानिरीक्षक सिंहले तत्कालीन सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय धनगढी कैलालीबाट प्रहरी निरीक्षकको रूपमा सेवा सुरु गर्नुभई तोकिएको जिम्मेवारी वहन गर्ने क्रममा विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत रही प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्नुभएको छ। प्रहरी महानिरीक्षक सिंह 2062 जेठ 22 गते प्रहरी नायब उपरीक्षक, 2069 माघ 11 गते प्रहरी उपरीक्षक, 2074 साउन 19 गते प्रहरी वरिष्ठ उपरीक्षक, 2077 वैशाख 7 गते प्रहरी नायब महानिरीक्षक र 2078 चैत 8 गते प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो भने 2079 वैशाख 18 गते नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकको रूपमा नियुक्त हुनुभएको हो। प्रहरी नायब उपरीक्षक हुँदा द्वन्द्वकालमा जिल्ला प्रहरी कार्यालय गोर्खाको कमान्ड गर्नुभएका प्रहरी महानिरीक्षक सिंहले नुवाकोटमा समेत प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। त्यसैगरी प्रहरी उपरीक्षक पदमा जिल्ला प्रहरी कार्यालय पर्सा र दाङ, प्रहरी वरिष्ठ उपरीक्षक पदमा संघीय प्रहरी इकाइ कार्यालय बागमती र महानगरीय अपराध महाशाखा हनुमान ढोका काठमाडौँ तथा प्रहरी नायब महानिरीक्षक पदमा तत्कालीन 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका प्रहरी महानिरीक्षक सिंहले विभिन्न 28वटा प्रहरी कार्यालयहरूबाट उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्नुभएको छ। प्रहरी सेवाको दौरानमा लामो समय अपराध अनुसन्धान र प्रहरी कार्यमा खर्चिनुभएका उहाँले कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप सुप्रबल जनसेवा श्री र प्रबल जनसेवा श्री विभूषणका साथै संयुक्त राष्ट्र संघ पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदक, गोर्खा दक्षिण बाहु चौथो, गद्दी आरोहण रजत पदकबाट उहाँ विभूषित हुनुहुन्छ भने यस अवधिमा विभिन्न प्रशंसा पत्र, कदर पत्र र अन्य पुरस्कारहरूबाट समेत सम्मानित हुनुहुन्छ। प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ। जस अन्तर्गत अन्तर्राष्ट्रिय तालिमहरूमा संयुक्त राज्य अमेरिकाको हवाईबाट कम्प्रिहेन्सिभ क्राइसिस म्यानेजमेन्ट कोर्स, चीनबाट Training Course on Border Law Enforcement for Nepal र स्वदेशमा सम्पन्न तालिमहरूमा Advance Training on National Security Course, मानव स्रोत व्यवस्थापन तालिम, प्रहरी अधिकृत अभियोजक र न्यायाधीशहरूका लागि दक्षिण एसिया क्षेत्रीय कार्यशाला, प्रहरी व्यवस्थापन तालिम, सिक्युरिटी गभर्नेन्स कोर्स, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, व्यवस्थापन र विकास तालिम, क्रिमिनल इन्टेलिजेन्स एनालाइसिस कोर्स, प्रशिक्षक प्रशिक्षण तालिम, अपराध अनुसन्धान तालिम समेत गरी विभिन्न क्षेत्रका 13वटा तालिमहरू रहेका छन्। प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरी सेवामा उल्लेख्य योगदान दिनुभएको छ। उहाँले संयुक्त राष्ट्र सङ्घीय मिसनमा सन् 2001मा पूर्वी टिमोरमा 1 वर्ष र सन् 2008मा डाफर सुडानमा 14 महिना शान्ति स्थापनार्थ खटिनु भई नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। अपराध अनुसन्धानमा अब्बल प्रहरी अधिकृतको रूपमा परिचित प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने र आपराधिक मनोवृत्तिका व्यक्तिहरूसँग निर्दयी रूपमा प्रस्तुत हुने एक साहसी प्रहरी अधिकृतको रूपमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङको नेतृत्व गर्दा उहाँले व्यवसायी राजकुमार श्रेष्ठको अपहरण गरी हत्या गरेको घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउनुका साथै चुनौतीपूर्ण मानिने पर्सा जिल्लाको नेतृत्व गर्दा जिल्लाको समग्र सुरक्षा व्यवस्थापनमा उल्लेख्य योगदान पुर्याउनु भएको थियो। उहाँले तत्कालीन महानगरीय अपराध महाशाखाको नेतृत्व गर्दा अपहरण लगायतका जघन्य अपराध र गुण्डागर्दीमा संलग्न विरुद्ध आक्रामक रूपमा प्रस्तुत भई प्रहरी कारवाही गर्नुभएको थियो भने तत्कालीन 2 नम्बर प्रदेश प्रहरी कार्यालयको प्रमुख हुँदा भूमिगत रही आपराधिक गतिविधिमा संलग्न जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष जयकृष्ण गोइतलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु भएको थियो। यसैगरी प्रहरी नायब महानिरीक्षक तथा प्रहरी अतिरिक्त महानिरीक्षक पदमा केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुखको रूपमा कार्यरत रहँदा नक्कली डाक्टरहरू, करोडौंको सहकारी ठगी गर्ने गिरोह, संरक्षित वन्यजन्तुको ओखेटो पहाड तस्करी कार्यमा संलग्न लगायत विभिन्न किसिमका गैरकानूनी कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु भएको थियो। उच्च मनोबलका साथ संगठनले अख्तियार गरेको नीति तथा कार्ययोजनामा एकजुट भई संगठनको श्रीवृद्धिमा लाग्नुपर्ने धारणा राख्नुहुने प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले अहिलेको आधुनिक युगमा अन्य अपराधको साथसाथै हाल बढ्दै गइरहेको साइबर क्राइम जस्ता अपराध अनुसन्धानमा प्रहरी अधिकृतहरूलाई विज्ञ बनाउनु पर्ने बताउनु भएको छ।
मेरा आगामी प्राथमिकताहरूमा हामीले भन्दै जाने हो भने जुन अहिलेको मोडर्नाइजेसन युगमा चाहिँ विभिन्न प्रकारका यो अपराधहरू वृद्धि भइरहेछन्, साइबर क्राइमहरू आइरहेछन्, विभिन्न किसिमका यस्ता डिजिटल क्राइमहरू आइरहेछन्। त्यसमा पनि हाम्रो अधिकृतहरूलाई विज्ञ बनाउनु पर्ने साथमा त्यो छँदैछ। यसको साथसाथै केही समयदेखि रोकिएको युएन सेवामा हाम्रो प्रहरी जवान लगायत एफपिओ मिसनहरूको यो कटौती भएको छ, त्यसतर्फ पनि त्यसलाई सुचारू गराउनुतर्फ पनि मेरो प्रयास रहनेछ। प्रहरी सङ्गठन प्रमुखको कार्य गलत गर्नेलाई चाहिँ कारवाही गर्ने हो भने गलत नगर्ने कर्मचारीलाई संरक्षण गर्ने पनि उसको दायित्व हो। प्रहरी अधिकृत जवानहरू एक्लै कहिले पनि छैन, उसको पछाडि सङ्गठन प्रमुख छ भन्ने उनलाई अनुभूति दिलाएको खण्डमा उनीहरूको मनोबल आफै बढ्छ।